तेरीमा टोक्ने, भाइरल दिदीको लोग्ने।
हुन्छ, भाइरल दिदीको लग्ने।
2 लाख कतिजनाले हेरेको थियो? 40,000ले हेरेको थियो। गाइज, आज चाहिँ हाम्रो यो भण्डारणको यहाँनिर होइन, भण्डारण यो चाहिँ होइन, मान्छेले खाएर मात्रै हुँदैन, घिचेर मात्रै हुँदैन, ए भण्डारण पनि के भयो भने
के भयो भने दिदी अरे?
छोरो भयो भने लड्डु।
लड्डुको बर्सात हुनेछ होइन।
यत्रो यत्रो।
इत्रो इत्रो त्यो बच्चाको।
मसला जल्दी।
ए मसलावाली मसला ल्या दिएको त नि, केही नभनिकन आएको।
राम्रो।
आमामामा, दामी लाग्यो, खुसी लाग्यो।
बाफ्रे, खुसी लाग्यो।
आफ्टर लङ टाइम भेट्न पाइयो होइन, सबै भिजाइहाल्यो नि।
कतिले मुतेको थियो होला यहाँनिर।
फोहोर पानीले दर्शन पायो।
खोल खोल्नु
Hello guys, namaste and welcome to my YouTube channel.
सबैलाई स्वागत छ यो गाउँले कान्छोको गाउँले भ्लगमा। आज
दाइ, नगर्नु, ल्याग नगर्नु न दाइ।
कति पछाडि कति पछाडि अनुहार देखाउन आएको छौ?
2 months।
After 2 months बल्ल बल्ल यहाँनिर सेफ्टी ट्याङ्की बनाउन आएको छ। बोलाउँदा बोलाउँदा हे भगवान्, बिचरा ऊ पनि नभ्याएको अरे नि त। अब यिनीहरूको धेरै ठाउँ रहेछ नि त होइन, कन्ट्याक्ट तिमीहरूको, अनि आउनु नभ्याएको अरे, बल्ल बल्ल आयो।
कति कामहरूलाई थाती राखेर आएको छु दाइ म यहाँ।
अनि आमा लु भनिदेऊ न त, के कति कति कामलाई थाती राख्यौ?
हो त, 2 महिना अगाडि सकेर जान्थ्यौँ होइन, केही नभए घर पूजा गर्दा बोलाउनु हुन्थ्यो यो दाइले।
ए ए ए के अरे बोलाउँदैन थियो? तिमीहरू ठेकदार भइसकेपछि नबोलाउने कुरा हुन्छ?
हेरौँ ल,
तिमीहरूले A to Z भने पछाडि त्यस्तो कुरा हुँदैन क्या। A to Z गरिसके पछाडि त त्यो त गरिहालिन्छ नि, त्यति त गरिन्छ हौ, गरिन्छ।
बनेको। Let's see.
Let's see, ल हेरिराख।
कति गहिरो छ हौ।
खै 7 फुट कि कति फुट भन्दै थियो होइन र तिमीले? अब खतरा तान्नु त नि, यसरी हो तान्ने? यहाँ पाइप त फुस्किएछ नि।
माथि।
ल कति गहिरो भएछ, धेरै गहिरो भएछ कि क्या हो?
त्यही त, तार दिनु त, तार वेल्डिङ तार ल्याउनु न।
कुन तार? लौ
कुन्नी होइन, त्यहाँ मैले पिलास दिनु छ त अनि मलाई।
सेफ्टी ट्याङ्की किन बाहिर राखेको? पहिले नै सकिन्थ्यो त काम एकैचोटि भन्छ कोही कोही के हो। त्यही त, तिमीले त्यो पहिले नै त्यसो भनेको थियौ, अनि मैले अन्त त्यो पनि
के भन्छ?
त्यो दाइ कम कम भित्र ट्याङ्की बनाउँदै गर्दा मलाई सहज होइन, कमसेकम दुई साइडको वाल त मैले लाउनु पर्दैन थियो नि त।
सोचेँ होइन। त्यही त, त्यही त नि। अनि तिमीलाई सहज हुन्थ्यो, नत्र भनेदेखिको अब उसले त्यो गरिहाल्थ्यो नि त होइन।
होइन,
अँ चारवटा माछा ल्याइदिरहेको छ यत्रो यत्रो।
कस्तो रहेछ हौ यो भाइ? त्यहाँ चाहिँ किन ल्याउनु, उता राख न।
हँसाएर मार्छौ।
ओ मामा श्री, कसरी भयो यो भान्जो?
पानीको ओहो, मार्नु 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 मार्नु, मोटर मार्नु, सबै भिजाइहाल्यो नि।
कतिले मुतेको थियो होला यहाँनिर।
फोहोर पानीले दर्शन पायो।
खोल खोल्नु।
यस्तो हुन्छ क्या समीर, अगाडि नै आएको भएदेखिको यस्तो हुँदैन थियो। के भन्नु बिचरालाई, यस्तो बनाइ त हाल्यो। कतिले मुत्याएको थियो अरे, मुत पानीले नुहायो, गहुँतले चोख्यो है। जहाँ पाए त्यहाँ ढुङ्गा हान्नु पाइन्छ? ग्याटिस बोकेर हिँड्छौ? ओइ यत्रो यत्रो बच्चा के अरे जस्तो ग्याटिस बोकेर हिँड्छौ? ला मरो। अब कि तिमीहरू हर्क साम्पाङ जस्तो गर, एउटा उता उता बसेर फ्याल। अँ लहरै बसेर, रोडतिर चाहिँ नफ्याल, पैनीतिर चाहिँ फ्याल न। अब चाहिँ समीर घर बाहिर सेफ्टी ट्याङ्की भन्नु भने चाहिँ के घरभन्दा अगाडि सेफ्टी ट्याङ्की बनाउनु? समीर गर्लफ्रेन्ड आयो तिम्रो, ऊ त्यहाँ ऊ हिँड्दैछ बाटोमा, ऊ त्यहाँ बाटोमा आँखा लाउँछ। अघि लाउँदै थियो, अघि राम्रीलाई चाहिँ लाउँदै थियो, अहिले मैले नराम्रो देखाइदिएको। भन्दाखेरि चाहिँ पानी उम्रेको थियो कि थिएन भनेर चाहिँ थिएन, त्यो रसिएको मात्रै हो क्या।
त्यही त, त्यही त, मुनितिरबाट रसेको।
अँ रसिएको हो क्या, रसिएको। ए भाइरल दिदी आज आयो यता काम गर्नु खुसी लाग्यो कि लागेको छैन?
सेफ्टी ट्याङ्की बनाएको नि हग्नु हातर्फ के छ हौ खबर? कहिले हग्ने हौ यहाँ? गाउँले कान्छ कि जङ्गली कान्छ त्यो थाहा छैन।
चामलको बाल्टी छैन यस्तो, जानु त ल्याउनु।
उहाँ छ ऊ त्यहाँ हेर न। खोइ डोरी खोइ, यहाँ छ, यहाँ लु डोरी। तेरीमा टोक्ने, भाइरल दिदीको लोग्ने होइन।
हुन्छ, भाइरल दिदीको लग्ने।
तपाईँ यसरी मैले यो के हो भनेर भन्दाखेरि भन्ने 2 लाख कतिजनाले हेरेको थियो? 40,000ले हेरेको थियो है भिडियो।
हेरे होला।
हेरेन होला।
अब तिमीले के देखाउँछौ देखाउँछौ, म चिन्नु नजान्ने के छ, म भनिहालेँ त के छ।
माछा भेटायो?
यहाँ दिदी त अन्डा बाम मात्रै छ भन्छ त। चाँडा अन्डा बाम छ अरे त्यतातिर कता हो, हेर त्यहाँ पक्ड, बिस्तारै जानु क्या।
कान्छाको घर सकिरहेको, कान्छाले भिडियो बनाएकोमा कान्छालाई धेरै धेरै धन्यवाद।
तपाईँले बनाएर सकिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टाइल मार्बलको लागि चाहिँ हाम्रो दाइलाई सम्झिनु होला। दाइले चाहिँ यस्तो दामी गरिदिनु भयो कि जस मलाई एकदम खुसी लाग्यो हृदयदेखिकै। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
नयाँ घरमा सरेपछि जहिले फलोस् फुलोस्, हाकेको ताकेको पुगोस्, दुख बिमार नलागोस्, सोचेको सबै राम्रो होस् कान्छालाई।
आशीर्वाद दिनुभयो, धन्यवाद।
घर सरेको बेला घर पैँचो खान आउँला, गुरुङले सुँगुर खाँदैन होला, ब्रोइलर खान आउँला।
एकदम धेरै खुसी लागेको छ, दाइले घर सकिदिनु भयो, जो टाइल मार्बल गरिदिनु भयो, एकदम धेरै खुसी लागेको छ।
टाइल मार्बलको लागि केही अब केही छ भने भन्नु होला।
सम्झिनु हो साँच्चै भनेको यस्तो जस सन्तुष्टि क्या, म चाहिँ एकदम धेरै सन्तुष्टि दाइबाट चाहिँ साँच्चै खुसी लाग्यो।
Thank you त्यसमा कान्छा।
ल दाइ राम्ररी जानु होला है त, बाई।
ल ल हस्, बाई।
घर बनाउँदाको प्लास्टर गर्दाको भ्लग हेर्नुभयो? कस्तो सरप्राइज दिएको त नि, केही नभनिकन आएको।
राम्रो।
आमामामा दामी लाग्यो, खुसी लाग्यो। आफ्टर लङ टाइम भेट्न पाइयो होइन, खुसी लाग्यो, एकदम खुसी लाग्यो या दिदी।
हो र एकदम।
कमसेकम फोन गरेर आउँछु त भन्नुपर्छ नि।
हेलो, आउँदैछु।
अन्त फोन गरेर आउँदैछु भन्नु पर्दैन त।
ल ल।
यस्तो यस्तो मजा भइरहेको थियो यार, अब यस्तो मजा हुने भयो आज होइन, बब्बाल हुने भयो आज। यो दिदी आइपुगेछ क्या, बल्ल बल्ल प्लास्टर गर्ने दिदी आइपुग्नु भएछ, खुसी लाग्यो।
अनि यहाँ के पनि गरेको
ढलाई गरेको रहेछ। यो पुसिहाल्नु भन्नुभएको किन जाँदैन हो त्यो कालो कि के
अनि ऊ त्यसको त्यो एउटा उयो एकदम खसुरो खालको हुन्छ क्या, त्यसले बनाउने क्या। रुगा लागेर मर्न आँटेको छु।
हो र? मेरो अझै कति धेरै काम छ यहाँनिर, पुटिङहरू गरेकै छैन हिजो, मैले गर्नै दिइनँ, म आफै गर्छु जाऊ तिमीहरू भनेर भनिदिएँ।
किन
रमेश दाइ आउनुहुन्छ अरे आज, यति पानी जमेछ अलिकति। के भयो भने दिदी अरे, के भयो भने
छोरो भयो भने लड्डु
लड्डुको बर्सात हुनेछ होइन।
यत्रो यत्रो।
यत्रो यत्रो त्यो बच्चाको सुँगुरको मासुमा पल्किने। त्यसो भयो भने त के अरे राई लिम्बूसँग बिहे गर्नुपर्छ दाइ। तरकारी के ल्याउनु पर्यो दिदी? लोकल कि ब्रोइलर? लोकल कुखुरा झोला हालेर ल्याउनु भयो? ए हो र, त्यही भएर पो भनेपछि भरे खान पाइने भयो। यसरी सघाउने घर छेउ पाइन्छ?
पाइहालिन्छ जति, यही डिपुको छेउमा।
कहाँ पाइन्छ कहाँ? ए म जस्तो घर छेउ पाउनु त, यसरी काम सघाउने घर छेउ पाउनु त गाह्रो के हो कि होइन भन?
उयो
हो हो भने साह्रो बोल्दा पनि पैसै लाग्छ यस्तो गरेको।
एउटा चिसो टक्क ल्याइहाल्नु नि त।
मलाई नै ल्याएर खुवाउ न यहाँ चिसो, यहाँ सघाइरहेको छु अचम्मै।
मसला जल्दी।
ए मसलावाली मसला ल्या। दुःख सुख यसरी हामी सबैजना मिलेर भात खाँदैछौँ आज। यहाँनिर मासु, ओहो कुखुराको मासु, तामाको अचार, सबै कुरा मिक्स। यता तरकारी, यता गुन्द्रुके भाइ। ओइ तिम्रो कपाल काटेर यहाँ अचार बनाऊँ यार। खोर्सानी पनि रहेछ, नुन पनि ल्याएको रहेछ, अचार भइहाल्छ यहाँनिर।
खालको हौ।
दिदी के हो अनि गमक्क पर्नु भएको छ त आज, भात खान पाएर हो कि क्या हो?
हो त।
उसको चाहिँ सबै एकै ठाउँमा लिएर आएछ यहाँनिर। तिमीले के लिएर आयो? दुध लिएर आयो कि के हो?
भँगेराको।
रमेश दाईलाई काम लाग्छ भँगेराको मासु। यिनीहरूलाई चाहिँ नदिनु है, फट्टा हुन्छन् फेरि। यहाँ स्विमिङ पुल छ, आइज स्विमिङ पुल, यहाँ स्विमिङ पुल बनाएको, आइज पौडी खेल्नु। पानी परेको परेको गर्छ, दिमाग खराब वालमा। बर्खामा काम गर्नु सजिलो हुँदो रहेछ समीर। यहाँनिर मोटर लगाएर पानी तानिरहेछ भने मौसमको हालत यस्तो छ, कालै भएर पानी आउन आँटिरहेछ। अनि गर्न सकिन्छ त काम?
पनि हेर यस्तो भइसकेछ, ओइला आएछ तिमीहरूको भात, तातो तातो भातमा हालेको रहेछ। घर साउजी भइसकेपछि कहिले खाना कुन मिस्त्रीसँग, कहिले खाना कुन मिस्त्रीसँग हुने रहेछ है, हुँदो रहेछ। आज यिनीहरूसँग, भोलि फेरि कोसँग, भोलि त सकिन्छ होला। बाचुन्जेली यस्तो महँगो महँगो डाइभर्टर लगाउनु पर्ने अरे, मरेपछि टाँकीबारीमा जिन्दाबाद। हो त नि अनि।
बालघरमा अस्ति जोड्किराखेर नसिकाइकन आएको कि सावर पानी नै चलाउनु जान्दैन, यहीँबाट मात्रै नुहाएको क्या गर्दा। अनि फेरि 3-4 दिन पछाडि यो गर्दा अनि सावरमा त पानी नै आउँदैन त भन्छ।
अहिले त प्रायः सबैले डाइभर्टर नै जोड्छ होला होइन?
अहिले लेटेस्ट हो नि अहिले।
तपाईँलाई पुरा चिन्ता भइराखेको होला होइन,
किन
त्यो छोप्ने मुख बनाइदिँदैन भनेर मिस्त्रीहरूले, त्यही भएर दाजु आएको कि। टाइल चाहिँ डल्फिन लाउनु अरे, जसको टोइलेटमा बस्छ डल्फिन थुक्क र वाक्क लागेर म त अहिले भयो लाउँदिनँ डल्फिन सल्फिन भनेर।
अर्कै अर्कै लाउनु पर्छ त, एउटै लाउनु कहाँ
त्यही त नि भनेको त। घर पनि अब सामानले चिटिचट्ट हुन्छ, अनि मान्छे पनि मेकअपले कस्तो हुन्छ होइन, मेकअप नगरेको मान्छे यस्तो हुन्छ नराम्री होइन, अनि मेकअप गरिसकेपछि मान्छे राम्रो हुन्छ नि, त्यस्तै यो पनि सामानहरू हालिसके पछाडि राम्रो। त्यतिकै काम भ्याइ नभ्याइ भइरहेछ तँलाई, अनि तँलाई पो काम भ्याइ नभ्याइ भएको छ त, मान्छेलाई त आवश्यकता परेको होला नि त, उनीहरूलाई त चाहिएको होला नि त, वेयरिङ प्लम्बिङको मान्छे खोजिरहेको होला। कम्फर्टमा बस्नु सजिलो मजा हुन्छ नि त होइन, अनि कहाँ त्यो पेनामा बसिरहेको छ।
धेर नकमाऊ सम्पत्ति।
धेर कमाएको होइन नि, यसो दुई चारवटा तला त थप्नु पऱ्यो नि दाइ।
मरेर लाने फेरि त्यही टाँकीबारीमा।
मरेर लाने त्यही टाँकीबारीमा सम्पत्ति धेरै कमाएर त के गर्नु, त्यही पनि अब यसो फेरि यो घर त बनाइसक्यो, अब फेरि माथिल्लो तला चाहिँ थप्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या दाजु।
थप्नुपर्छ बिस्तारै होइन।
तपाईँलाई चाहिँ कस्तो लागेको छ? मलाई पनि थप्नु पाए हुन्थ्यो भन्ने लागेको थियो होला होइन?
मलाई छैन, फेरि ढाड सड्केर।
यस्तो बनाउनु पर्छ नि त एट्याच बाथरुम।
अनि एट्याच बाथरुम त छँदैछ त नि।
माथि नै बस्ने नि, के को तल माथि नै किचन बनाउने।
ए अनि तलतिर नझर्नु, गाउँमा जानु
पैसा हो क्या पैसा, लिफ्ट राख्नुपर्छ, लिफ्ट।
लिफ्ट त डोरीबाट।
गर्मी हुन्छ भनेर मधेसमा नबस्नु त, एसी राख्नुपर्छ नि त होइन? श्रमदान पैसा तिर्नु नपरेको भए त श्रमदानै हुन्थ्यो नि, पैसा खटखटी तिर्नुपर्छ, के गर्नु?
मलाई तिर्न पर्दैन त।
तपाईँलाई त पर्दैन धौलागिरीमा पैसा भए तिरौँला, नत्र फेरिमा यतातिर आएर बसे पनि हुन्छ नि, के भएर। अर्को यहाँनिर वेटिङमा छ यहाँनिर, कहिले मसला आउँछ भनेर पुरा घुरिएर हेर्दैछ। ठेकेदार टाप, मिस्त्रीको काल। हान्यो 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 आज ढलाई, ऊ भण्डारणको ढलाई, यता यो भण्डारण। मोटर अफ गरेँ नि होइन? डोको के गर्नु काम लाग्छ तपाईँलाई?
अब धानको बिउ छर्नलाई।
तपाईँलाई त जे पनि जे पनि कामै लाग्छ है। यहाँ के गर्नु आउनुभएको अरे तपाईँ? यहाँ के गर्नु आउनुभएको अरे?
रमित हेर्न आएको।
अघि त काम गर्छु भन्दै तम्सिँदै हुन्थ्यो त, अहिले त रमित रेडी भयो। ल मेरो घरमा यही श्रमदान हेर्नु है यहाँनिर साथीहरू। अब मैले गर्दा गर्दा भएन, मेरो दाजु आएर यहाँ काम गर्नु थाल्यो। म घाममा निस्किँदिनँ, मेरो सबै घाममा निस्किने दिनहरू गए, अब सकियो। यो लास्टमा मेरो थियो कि कसरी हुन्छ प्लास्टरको बाला पुऱ्याउनु पर्ने, पुऱ्याइहालेँ। अब चाहिँ म सरी है निस्किँदिनँ, अब चाहिँ भित्रको भित्रै गुप्तवास एक महिना। छाला डढेर सत्यानाश, मुसरको भन्दा चौभाग भइरहेछ। लु लु लु, कोही कोही चाहिँ के के गर्छ यहाँ। गाइज आज चाहिँ हाम्रो यो भण्डारणको यहाँनिर होइन, भण्डारण यो चाहिँ होइन, मान्छेले खाएर मात्रै हुँदैन, घिचेर मात्रै हुँदैन, ए भण्डारण पनि गर्नुपर्छ। यो भण्डारणको चाहिँ यहाँनिर व्यवस्था हुँदैछ आज ढलाई।
कमाएको कहाँ लगिस् भन्छ, यहीँ आएको।
यत्रो जिन्दगीभरि कमाएको कमाइ कहाँ हालिस् भन्नुहुन्थ्यो यहाँनिर। यहाँनिर रमेश दाइले सकियो आउनु भनेर गएको हो।
होइन, भनेको चाहिँ छैन त्यसको।
अनि भर नपर्नु रे। अनि यसरी त अनि पार्टनरसिपलाई त डुबायो त। आज दाजुको छाला चाहिँ टिलिक्क टल्किने भयो घामले।
नचिन्ने भयो भाउजूले भरे।
भरे भाउजूले कहाँ गएर आउनुभयो? हिजो उहाँ दुई बोतल।
हिजोको कुरा छोड्दैन,
त्यसरी कहाँ हुन्छ दिनकै? के मेरो बाउको यहाँनिर फ्याक्ट्री छ? दिनकै चिसो खुवाउनलाई मेरो बाउको फ्याक्ट्री छ कि क्या हो?
फेरि यहाँ त स्वात्त छिर्लास् नि फेरि
किन
चिसो नखाएर।
चिसो नखाएर यस्तो गर्मीमा तातो खानुपर्छ, तातो चिया, तातो चिया। रमेश दाई सक्यो काम?
जे काम गर्नु जानुभएको थियो त्यो काम सक्यो? रेला गरेको होइन खाडल पुरा छुट्टो भाइ, अहिले फेरि त्यहाँ सेट हुन्छ। तिमीहरूको ठेकदार है यहाँ आजको पुरा पार्टी ठेकदारबाट घर सकेको उपलक्ष्यमा अनि सेफ्टी ट्याङ्की बनाइसकेको उपलक्ष्यमा। चुपचाप छ त के भयो? स्टिम लगाइदिएको छु त किन रिसाएको यसरी? बाबा रमेश दाइ के हो पेट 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 पार्नुहुन्छ त, भर्खर पारेर आएको होइन।
त्यही नै हो त। त्योभन्दा अरू सोच्नै छैन है सानले।
तपाईँको लागि त त्यति नै काफी छ, अरूको लागि होइन, तपाईँको लागि चाहिँ हो विशेष। के चाहिएको दाजु? दाजु के चाहिएको तपाईँलाई?
मलाई छोप्ने।
सेफ्टी ट्याङ्कीको यस्तै छोप्ने चाहिएको होइन? अनि तपाईँलाई आज बनाउने हो नि त होइन सेफ्टी ट्याङ्की? अनि अहिले नै लिएर जाने कि?
अहिले केमा लिएर झोलामा लिएर जाने?
त्यही भएर त सबै कुरा अल्लारे बल्लारे ठिटाहरूलाई थाहा हुँदैन, आफू जान्ने भए पछाडि ढलाइको बेलामा यसरी ठेकदारहरू आएर काम गर्नुपर्छ। के निकाल्नुपर्छ अरे रमेश दाइ?
घिउ निकाल्नु।
ल निकाल्दै गर्नु न।
घिउ निक्लेन भने कसरी हुन्छ?
आउटलेट चाहिँ नराख्ने, अनि अहिले चाहिँ हो त्यस्तो गर्नु खोजेर हुन्छ त, पहिले नै यसरी आउटलेट राख्नुपर्छ। एकै ठाउँमा कतिवटा काँटी हान्यो हान्यो बुढाले, आमामामा काँटीको सत्यानाश। तिम्रो नेपाली होइन, कपाल चाहिँ ठ्याक्कै अफ्रिका। ओइ तिम्रो तरुनीहरू पराउँदैछ र ग्याङ ग्याङ ग्याङ, आमामामामा।
यसो गरेर जुम गर्नु न 20x।
ए गरिसकेको त, त्यही त भन्दैछु त। ओइ
खर्च।
के हो खर्च भनेको?
भोलि बिहिबार के खर्च भन्नु भोलि यो फेदमा चाहिँ बाँध्न भाइ।
आज बिहिबार हो? ए खोल्न आउँदा दिँदा हुँदैन दाइ, अहिले नै चाहिने, पछि फेरि खोल्न आउँदा त रिसाउँदै आउने होला नि त। के अरे दाइ आफू चाहिँ भनौँ किन भनौँ? भनौँ भने फेरि म भन्छु नि फेरि। खोज्दा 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 हत्तु दाइ आमामा फोन गर्दा बिचरा उनीहरू पनि अब बिजी त बिजी नै भएर नआएको
अब तपाईँ पनि एउटा ठेकदार बन्नुभयो भने कसैलाई एउटा जिम्मेदारी काम दिएपछि नि अब भोलिको लागि फेरि चाहिन्छ चाहिँदैन सोच्दैनन् क्या।
होइन। पहिले पहिले के गरेको थियो थाहा छ दाइ? रमेश दाइलाई पनि थाहा छ कि छैन? पहिले पहिले सुरुमा के गरेँ, यहाँनिर यो घर बनाउँदाखेरिको त्यो हुन्छ नि उब्रेको मसलाहरू सबै यहीँनिर। त्यस्तो सेतै दुःख देखाउने पनि मन त थिएन कि, जस्तो हुन्छ राम्रो चाहिँ हुनु पर्यो भन्ने थियो क्या।
होइन सेतो देखाउँदाखेरि नि अलिकति ऊ देखेन क्या, यो सिमेन्टीको बनाएको थाहा नहुने खालको बनाउन खोजेको क्या यो अडियो नि।
ए
भइहाल्छ होइन।
यहाँनिर मान्छेको चित्र बनिरहेछ, यो गर्नै बाँकी छ, पेन्ट गर्नै बाँकी छ। यहाँ यसो ओढ्ने ओछ्याउने आउँदैछ है, यसरी सिटी सफारीमा ओढ्ने ओछ्याउने लिएर आएछ।
बसाइ
यहाँ भान्जा यसो गर्दैछ, यहाँ ट्याङ ट्याङ पारेर ठोक्दैछ। मामा कहाँ गयो?
सराइले सबको मन रुवायो भने चाहिँ
बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ अरे होइन?
यस्तो यस्तो आउँदैछ कान्छा भाइको।
बिजोग छ हौ बिजोग। यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ, यो सामानहरू पनि आइसक्यो। मेरो लगेजहरू यसरी फिनिसिङ त भएको छैन,
अब हुन्छ। आज भाइहरूले आज यहाँ नयाँ घरमा चाहिँ प्रवेश गर्ने दिन, सुखमय दिनहरू बितुन्।
अब बिस्तारै हुन्छ।
इष्टमित्र जहीँ रहे पनि जहीँ बसे नि हामी छरछिमेकीलाई चाहिँ कहिले पनि नभुल्नु है।
छँदैछौँ होइन, छँदैछौँ नि होइन।
ल राम्रो।